जयमसिह साथै हार्दिक स्वागत छ। गुड मर्निङ, नमस्ते, नमस्कार मित्रहरू। मैले आदर गर्नुपर्ने पास्टर बुवा, पास्टरनी आमाहरू, एल्डर डिकनहरू जति पनि हुनुहुन्छ, तपाईँ सबैजनालाई मेरो हृदयदेखि हार्दिक स्वागत जनाउँदछु। हामी व्यभिचारको विषयमा चर्चा गर्दैछौँ अनि व्यभिचारको विषयमा हामी बुझ्दैछौँ। आज चाहिँ हामी सबैभन्दा लास्ट सेसन छ शारीरिक व्यभिचार। शारीरिक व्यभिचार चाहिँ हेराइबाट, रोजाइबाट, खोजाइबाट भन्ने विषयमा मैले एउटा शीर्षक राखेको छु। शारीरिक व्यभिचार चाहिँ देख्नुबाट अनि रोज्नुबाट र खोज्नुबाट हुन्छ भन्ने कुराको विषयमा। शारीरिक व्यभिचार चाहिँ कहाँबाट हुन्छ? शारीरिक व्यभिचार र प्राणको व्यभिचार चाहिँ नजिक नजिकै छ, आत्मिक व्यभिचारभन्दा भिन्नै छ। तर यो शारीरिक व्यभिचार, आत्मिक व्यभिचार, प्राणको व्यभिचार, यो तिनटै व्यभिचारको काम चाहिँ एउटै हुन्छ, ताकि परमेश्वरबाट टाढा लैजानु है। अनि त्यो कारणले गर्दाखेरि शारीरिक व्यभिचार कुनै मान्छेले सम्बन्ध राख्नुभन्दा पहिला चाहिँ आत्माको संसारमा, उनीहरूको प्राणमा, उनको सोच विचारमा पहिले नै व्यभिचार गरिसकेको हुन्छ। किनकि पहिलो परमेश्वर येशू ख्रीष्टले जब मानिसले कुनै स्त्री वा पुरुषलाई कसैले पनि कुदृष्टिले हेर्ने गर्छ, त्यसलाई चाहिँ उसँग पहिले नै व्यभिचार गरिसकेको हुन्छ भनिकन येशू ख्रीष्टले मत्तीको पुस्तक 28 अध्याय अनि त्यसको 5 अध्याय अनि त्यसको 28 पदमा पाउनुहुन्छ। यहाँ यस्तो लेखेको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्छ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। अब हेर्ने कुराहरू चाहिँ छ यहाँनिर। हेर्नु कुरा चाहिँ आँखाले हेर्छ। केले हेर्छ? आँखाले हेर्छ है। अब 1 यूहन्नाको पुस्तक 2 अध्याय त्यसको 16 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ यस्तो लेखेको छ, किनकि संसारमा भएका सबै कुरा थोक अर्थात् आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनका सेखी यिनी परमेश्वरबाट आएका होइनन्, यिनीहरू चाहिँ कहाँबाट आएका हुन्? संसारबाट आएको हुन् भन्छ हैन। अब यो आँखाको अभिलाषा चाहिँ देखिने कुरा यहाँनिर देखे भन्छ, कुनै मानिसले कुदृष्टिले हेर्छ भनेदेखि त्यसले उसँग पहिले नै व्यभिचार गरिसकेको हुन्छ भनेर भन्छ। अब हेर्ने कुरामा हामी छौँ। उत्पत्तिको पुस्तक 6 अध्याय त्यसको 2 पदमा हामीले त्यहाँनिर पढेपछि त्यहाँनिर के छ, के लेखेको छ, म तपाईँलाई पढेर सुनाइन्छु। तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे है, आफ्ना आफ्ना रुचिका पति ल्याए, पत्नीहरू ल्याए भन्छ। अब यहाँनिर पनि सुन्दर देखे भन्ने कुरा छ, देख्ने कुरा, देख्ने हेर्ने कुरा। मैले यसको सूची पनि राखेको छु। हेराइबाट व्यभिचार सबैभन्दा पहिलो आँखाले देख्ने कुरा चाहिँ गलत होइन, तर आँखाले हेऱ्यो, आँखाले देख्यो, मनले चाह्यो। जब तपाईँले आँखाले ठ्याक्क देख्ने बित्तिकै मनमा सोच्नु भएन भनेदेखि चलो ठिक छ। यदि मनमा सोचेर मनमा राखेर विभिन्न कुराहरू त्यसको बारेमा जान्न चाहने, के होला कस्तो सबै कुरा जान्न चाहनुभयो भने त्यसले चाहिँ बिस्तारै बिस्तारै तपाईँले मलाई पापतिर धकेल्दै धकेल्दै लैजान्छ। अनि हामी राजा सामुएलको पुस्तक दोस्रो सामुएल 11 अध्याय त्यसको 2, 3, 4 मा हामीले पढ्छौँ भने यहाँनिर हेर्ने कुराहरू बताइराखेको छ। यहाँनिर पनि हेरेको कुराहरू है। अनि तब सामुएल एका बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेला तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे भन्छ। हेर्नुहोस् है, यहाँनिर देखे भन्ने कुरा छ। यहाँनिर पनि आँखाले देख्यो नि त है, आँखाले देख्छ। त्यो आँखाले देख्ने बित्तिकै मनमा के हुन्छ? सोच आउँछ, विचार आउँछ हैन। अब आँखाले देखिसकेपछि 2 पदमा यहाँ के लेखेको छ, तिनले चाहिँ सुन्दर देखे। सुन्दर देखेपछि अब उनले विभिन्न मनमा खेलायो होला, को होला के होला हैन। राजा भएको कारणले गर्दाखेरि पनि जब सानो एउटा स्त्रीको लालसामा हेर्नु न, मानिसभित्र भएको पाप चाहिँ कति खतरनाक र डेन्जर हुँदो रहेछ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ हैन। उनले चाहिँ सुन्दरी देखे, राम्रो कुरा देख्नै नहुने मान्छेलाई यस्तो हुन्छ है, मान्छेलाई चाहिँ राम्रो कुरा चाहिँ देख्नै नहुने। अनि अर्को पदमा लेखेको छ, 3 पदमा, तिनी को हुन् भनी उनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए। अब हेर्नुहोस्, उसले खोज्दैछ, अब उसको बारेमा के हो, को हो, के हो, कहाँको मान्छे हो, कस्तो हो, खोज्दैछ। अब उसले भित्तामा किन खोज्नु पर्यो अर्कालाई बेकारमा? कारण त्यहाँभित्र नि ठुलो संसार लुकेको छ। उसले सोध्दैछ मनभित्र, पता नै के सोच्यो सोच्यो। अब उसले हेर्नु न, के सोच्यो सोच्यो। अब उसले मनमा नै उसले व्यभिचार गरिसक्यो, उसले प्राणमा व्यभिचार गरिसक्यो, उसको बारेमा उसँग उसले व्यभिचार गरिसक्यो। त्यो आत्माको संसारमा धेरै प्रभाव परिसकेको हुन्छ त्यतिखेर चाहिँ, हैन। अनि 4 पदमा दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए। अब हेर्नुहोस्, रोज्यो उसले। अब त्यो तिनटै काम गरेको छ उसले चाहिँ। व्यभिचार चाहिँ कहाँबाट हुन्छ? हेराइबाट, हैन, खोजाइबाट, रोजाइबाट, यो तिनवटा कुराबाट। दाउदले चाहिँ फर्स्टमा के गरेको छ? उसले त्यो स्त्रीलाई चाहिँ जान्न चाहेको छ। ऊ स्त्रीलाई देख्यो, पहिला फर्स्टमा देख्यो। देखेपछि उसले त्यो स्त्रीको नाम चाहिँ के अरे चाहिँ बेतसेबा रहेछ। उसको बारेमा उसले जान्न चाह्यो, खोज्ने, उसले जान्न चाह्यो, त्यो खोज गर्यो, भेटायो। अनि त्यो बेतसेबा भन्ने एउटा स्त्री रहेछ, हैन। उसको बारेमा त्यसले जान्न खोजेको छ। अनि उसले अन्त्यमा चाहिँ के भन्यो? आफ्ना पालेपरेहरू ल्याएर पठाएर उसलाई चाहिँ ल्याउन पठायो। उसले रोज्यो, उसँग विवाह, उसँग सहवास गर्न उसले रोज्यो, हैन, व्यभिचार गर्न उसले रोज्यो। अब यसले तिनटै कुरा गरी पठाएछ यहाँनिर। अब पहिलो चाहिँ सुरुमा आत्मिक व्यभिचार चाहिँ कहाँबाट हुँदो रहेछ? मैले एउटा शीर्षक राखेको थिएँ, चुनावबाट, रोजाइबाट। अब शारीरिक प्राणको व्यभिचार चाहिँ कहाँबाट अरे? सोच्नुबाट, हैन। अब शारीरिक व्यभिचार चाहिँ कहाँबाट? देख्नुबाट। तर शारीरिक व्यभिचार चाहिँ यो तिनटैसँग संलग्न छ, देख्नु, खोज्नु, रोज्नु, यो तिनवटा कुराबाट, हैन। अब त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ दाउदले चाहिँ यो तिनटै कुरा गरेको छ यहाँनिर। अब हामीले माथि उत्पत्तिको पुस्तकमा हामीले अघि हेऱ्यौँ। उत्पत्तिमा हेर्दै गर्दाखेरि तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दर देखे भन्छ है। अब यो चाहिँ परमेश्वरका छोराहरूले भनेको चाहिँ स्वर्गबाट खसालिएका ती स्वर्गदूतहरू हुन्। ती स्वर्गदूतहरूले चाहिँ मानिसकी छोरीहरूलाई चाहिँ सुन्दर देखेर विवाह गरे भन्छ, हैन। अलि 4 पदमा तपाईँले उत्पत्तिको पुस्तक 6 अध्यायको 4 पदमा तपाईँले हेर्नु, ती स्वर्गदूतहरूको स्वर्गदूत र मानिसकी छोरीहरूबाट जन्मिएका ती नेफेलिमहरू, दैन्तीहरू भन्छ, हैन। त्यो दैन्तीहरू जन्मियो अरे त्यो मानिसका छोरी र तिनी स्वर्गदूतका छोराहरूबाट, परमेश्वरका छोराहरू ती स्वर्गदूतहरू थिए, तिनीहरूबाट चाहिँ नेफेलिमहरू जन्मे भन्छ है। अब त्यहाँनिर तिनीहरूले सुन्दर देखे भन्छ, त्यहाँनिर हेर्ने कुरा छ, त्यहाँनिर देख्ने कुराहरू देखाइराखेको छ बाइबलले। त्यो कारणले हेर्ने कुरालाई तपाईँ र मैले अहिले के देख्दैछु त्यो कुराले फरक पार्छ। दाउदले पनि हेऱ्यो, त्यस पछाडि के गर्यो, खोज्यो, उसको बारेमा जान्न चाह्यो, अनि उसलाई चाहिँ अन्त्यमा लिएर आऊ भनेर उसले के गर्यो, विवाह गर्न अथवा उसँग व्यभिचार गर्न उसले मन गर्यो, रोज्यो, हैन, त्यो रोज्यो। अनि त्यस पछाडि लेबीको पुस्तक 18 अध्याय अनि त्यसको 20 पदमा तपाईँ जानुहुन्छ भने, तैँले स्त्रीसित सहवास नगर, त्यसरी नै तैँले आफूलाई शुद्ध नपार भन्छ, हैन। अब उसले तैँले व्यभिचार नगर, आफूलाई अशुद्ध नपार। हामीले जो उसले आफूलाई अशुद्ध पार्यो, व्यभिचारी मानिसले तपाईँलाई कुनै पनि समयमा फसाउन सक्छ, हैन। तैँले व्यभिचारद्वारा आफूलाई अशुद्ध नपार भनेर लेबीको पुस्तकमा भनिरहेको छ भने अनि हामी त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ है। अनि त्यो कारणले गर्दाखेरि व्यभिचारी मानिसले नि तपाईँलाई धेरै मिठा मिठा कुराहरू गरेर, धेरै असल असल कुराहरू गरेर, तपाईँले उत्पत्तिको पुस्तक 6 अध्यायमा त्यहाँनिर एउटा परमेश्वरका छोराहरूको विषयमा कुराकानी गरेको छ। हाम्रो यो बाइबलमा पुरा स्पष्ट देखेको छ। त्यो हनोकको किताबमा तपाईँले पढ्नुभयो भने आँखी भाउहरू रङ्गाउने जस्ता लगाएर अनि अब कस्तोरी मेकअप गर्ने, हात खुट्टाहरूलाई रङ्गाउने सबै कुराहरू त्यो स्वर्गदूतहरूले चाहिँ, त्यो पतित स्वर्गदूतहरूले मानिसका छोरीहरूलाई सिकाइराखेको हामी त्यहाँ देख्छौँ। त्यो कारणले गर्दाखेरि मिठो मिठो कुराहरू गर्न सिकाउने, हैन, अनि तपाईँ र मलाई त्यो नराम्रो कुराहरू सिकाउने, नराम्रो नराम्रो कुराहरू सिकाउने कामहरू गर्दछ। अनि परमेश्वरले तपाईँ र मलाई त्यो कुराबाट चाहिँ वञ्चित बनाउन चाहनुहुन्छ प्रियहरू। अनि हितोपदेश तपाईँ र मलाई त्यस्ता मानिसहरू तपाईँ र मेरो घर वरपर नजिक छन् भने तिनी मानिसहरूले तपाईँ र मलाई सजिलै फसाउनुन्। हामी आफैले पनि त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। व्यभिचारी मानिसले तपाईँलाई प्रशंसा गरेर तपाईँ पुच्छरमा हुनुहुन्छ भने नै उसले तपाईँलाई शिरमा पुर्याइदिन्छ है। हितोपदेशको पुस्तक 5 अध्याय त्यसको 7 अध्याय त्यसको 15 पदमा तपाईँले पढ्नुभयो भने यहाँनिर के लेखेको छ, यसैले म तिमीलाई भेट्न बाहिर आएकी छु, मैले तपाईँलाई खोजेँ, अहिले भेट आएकी छु। हेर्नुहोस् त, अब त्यो केटीले के भन्यो अब त्यो होइन, त्यो व्यभिचारी स्त्री, अब त्यो यस्तै भन्छन् मान्छेहरूले। कतिवटा व्यभिचारी स्त्री, व्यभिचारी पुरुषहरू अहिले तपाईँ सोसल मिडियाबाट पनि तपाईँको फोटोलाई हेरेर मान्छेले कति धेरै तपाईँलाई एटेन्ड गरिराखेको होला, कति धेरै तपाईँलाई पछ्याइराखेको होला तपाईँको फोटोलाई हेरेर, या त तपाईँ आफै पनि पछ्याउनुहुन्छ होला, त्योसँग कुरा गर्ने तपाईँ चाहना गर्नुहुन्छ होला, या त त्यसले तपाईँसँग कुरा गर्ने चाहना गर्छ होला। साथै कतिचोटि हामी आत्मिकी रूपमा, प्राणको रूपमा पनि त्योसँग धेरैचोटि व्यभिचार गरिसक्नु भएको हुनसक्छ। प्रियहरू, यहाँनिर चाहिँ बाइबलले एकदमै स्पष्ट बताइरहेको छ कि आज मिठो मिठो कुरा गरेर होइन, मिठो मिठो कुरा गरेर तपाईँहरू मलाई फसाउन सक्छन्। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँहरू मलाई यो कुराबाट जो बचाउन चाहनुहुन्छ। अनि यस्ता मानिसहरूले तपाईँलाई चिप्ले घसेर मोहित पारिदिन्छन् होइन, आफ्नो जालमा फसाउँछन्। हितोपदेशको पुस्तक 6 को 7 अध्याय त्यसको 5 पदलाई तपाईँले हेर्नुभयो भने यहाँनिर के लेखेको छ, तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन् है। तपाईँलाई फसाउँछन् त्यस्ता कुराले, तर जाल बिछाइराखेका हुन्छन्। व्यभिचार एउटा नमिठो जहर हो है। त्यसको बोलीको मिठासले तपाईँलाई फसाउन सक्छ। त्यसको ओठको बोलीमा तेल, त्यसको मह चुहिन्छ भन्छ होइन, मह चुहिन्छ। अनि त्यसको ओठमा चाहिँ के हुन्छ अरे, तेल हुन्छ अरे। तपाईँ र म त्यसको बोली वचनमा लाग्यौँ भनेदेखि त्यो झिङ्गा चाहिँ बेसी महमा बस्यो भने कमिला के हुन्छ, त्यहीँ चिप्केर मर्छ हो, त्यहीँ चिप्केर मर्छ। अनि त्यो व्यभिचारी स्त्रीको ओठमा चाहिँ के हुन्छ अरे, तेल हुन्छ भन्छ बाइबलले। हितोपदेशको पुस्तक 5 अध्याय त्यसको 3 पदमा हामी हेरौँ त, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहिन्छ। कति मिठो, कति मिठो बोल्ने क्या है, फसाउनु छ नि त उसलाई त। 2-4 दिनको स्वाङ पसारेर भैया भातीको कुरा गरेर कति मिठो मिठो कसैले नजानेको कुरा उसले जानेको हुन्छ फेरि हो। तपाईँले अनुभव गर्नुभएको होला। त्यसको बोली चाहिँ के हुन्छ अरे, तेलभन्दा पनि चिप्लो। अब त्यसको तेलभन्दा पनि चिप्लो हुन्छ भनेपछि त्यो बाटो चाहिँ त्यसको बोली वचन चाहिँ चिप्लो, एकदमै चिप्लो होइन। र त्यसका पाइलाहरू चाहिँ मृत्युतिर हुन्छन्। अनि अब मृत्युतिर हुन्छन्, त्यसका खुट्टाहरू चाहिँ कहाँ हुन्छ अरे, मृत्युतिर, पातल जाने बाटोमा हुन्छ। अब तपाईँ त्यसको बोलीमा, त्यसको त्यो पातल जाने बाटोमा त्यसको बाटो हुन्छ अरे, पातल जानेतिर त्यसका पाइलाहरू हुन्छन्, पातल जाने बाटोतिर उसका पाइलाहरू हुन्छन्। त्यो बाटोमा चाहिँ उसले तेल झारिदियो भने तपाईँ चिप्लेर कहाँ पुग्नुहुन्छ, पातलमा पुग्नुहुन्छ, तपाईँलाई थाहा पनि हुँदैन। हितोपदेश 5 अध्यायको 5 पदमा है, हितोपदेश 5 अध्यायको 3 पदमा के भन्छ, त्यो व्यभिचारीको ओठबाट के चुहिन्छ अरे, मह चुहिन्छ। त्यस पछाडि हितोपदेशमै तपाईँले पनि हेर्नुभयो भने 5:5 पनि अझै गहिरो कुरा लेखेको छ, तपाईँले पढ्नुहोला। उसको बाटो चाहिँ कहाँ हुन्छ अरे, पातलतिर जाने बाटोतिर उसका पाइलाहरू हुन्छन् भन्छ। अनि तर तपाईँ र म चाहिँ हामी त्यो कुराबाट जोगिनु आवश्यकता छ प्रियहरू। अनि तपाईँ र मेरो शरीर व्यभिचारको निम्ति होइन। पहिलो कोरिन्थी 6 अध्याय त्यसको 13 पद, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। ए होइन, सरी, 13 पद, 6 अध्यायको 13 पद, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले ती दुवैलाई नाश पार्नुहुन्छ। शरीर व्यभिचारको निम्ति होइन, प्रभुको निम्ति हो। शरीर चाहिँ कसको निम्ति हो भने परमेश्वरको निम्ति हो, तर परमेश्वर चाहिँ शरीरको निम्ति हुनुहुन्छ। प्रियहरू, अब हामी मन हामी परमेश्वरका मन्दिर हौँ। तपाईँ र मेरो शरीरभित्र चाहिँ परमेश्वरको बास हुन्छ, परमेश्वर त्यहाँभित्र बास गर्नुहुन्छ भनेदेखि अब प्रभुको निम्ति हो, शरीर चाहिँ प्रभुको निम्ति हो। र उहाँको शरीरलाई लगेर अब कहाँ जाने हामी? व्यभिचारी कहाँ जाने? अब व्यभिचारीसँग के अशुद्धता बनाउने तपाईँ र मैले आफ्नो परमेश्वरको मन्दिरलाई? 6 अध्यायको 19 पदमा तपाईँले त्यहाँ पढ्नुभयो भने तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? अब हेर्नुहोस्, परमेश्वरको मन्दिर तपाईँ र मेरो शरीर चाहिँ कसको हो अरे? परमेश्वरको मन्दिर। अब त परमेश्वरको मन्दिरलाई तपाईँले कहाँ लगेर त्यो अशुद्धतामा लगेर, अशुद्धमा लगेर तपाईँले बिगार्ने? त्यसो नहोस्। अब के प्रभुको शरीर लगेर वेश्यासँग हामीले उसलाई अशुद्ध तुल्याउनु? अनि 15 पदमा तपाईँले पढ्नुहुन्छ भने यहाँनिर 6:15 चाहिँ तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने कुरा तिमीलाई थाहा छैन के तिमीहरू ख्रीष्टका अङ्गहरूलाई लिएर वेश्यासँग अशुद्ध तुल्याऊ भनेर पावलले कोरिन्थीका मण्डलीलाई लेखेको छ प्रिय। है, वेश्यासँग जोडिने मानिस त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? किनकि यस्तो लेखेको छ, ती दुवै एउटै शरीर हुनेछन्। तिनीहरू दुवै एउटै जब व्यभिचार गर्छन्, प्राणको व्यभिचार सबैभन्दा सुरुमा चाहिँ आँखाले देख्छ प्राणको व्यभिचार, त्यसले मनमा सोध्छ, मनबाट उसले व्यभिचार गरिसकेको हुन्छ, अनि लाएर त्यो रियलमा परिवर्तन हुँदै जान्छ। फेरि अब दाउदलाई माथि गएर हेऱ्यौँ हामीले, उसले फर्स्टमा आँखाले मात्रै देख्यो नि त, आँखाले देख्यो, उसले सोच्यो मन बनाइमा के भन्यो भन्यो के भन्यो भन्यो, है म यस्तो गर्छु उस्तो गर्छु होइन, विभिन्न कुराहरू त्यसको माध्यम भित्र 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 जल्दै गयो जल्दै गयो, एक्कासी चाहिँ के आयो, त्यस ठ्याक्कै शरीरमा परिवर्तन देखा। देख्नु त आत्माको संसारमा जुन कुरा भइराखेको हुन्छ नि त्यो कुरा चाहिँ शरीरमा देखा पर्छ प्रिय। शरीरमा येशू ख्रीष्टले ठिक एक्ज्याक्टली मत्ती 5:28 भन्नु खोज्नुभएको त्यही कुरा हो। जब कुनै मानिसले कुनै स्त्री र पुरुषलाई कुदृष्टिले हेर्छ भने त्यसले अघिबाटै त्यसको मनमा चाहिँ के गरिसकेको हुन्छ, व्यभिचार गरिसकेको हुन्छ। अब व्यभिचार गर्ने हरेक मान्छे चाहिँ शरीरमा एउटै हुन्छ। उत्पत्तिको पुस्तक 2:24 पनि त्यही भन्छ, यसकारण मानिसले आफ्ना बुबाआमालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ। त्यो पत्नी भएको तपाईँले चाहे 15वटै बुढी बिहा गर्नुहोस् अथवा बुढा बिहा गर्नुहोस्, तर पनि तपाईँले जोसँग प्राणको व्यभिचार गर्नुहुन्छ त्यो तपाईँको कुनै न कुनै दिन शरीरमा देखा पर्छै पर्छ है। सोचमा विचारमा तपाईँले त्योसँग व्यभिचार गर्नुहुन्छ या त तपाईँलाई कसैले गर्यो भने एक दिन न एक दिन त्यसलाई प्रभाव पार्छ। त्यही भएर पश्चाताप गर्नुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस् ताकि त्यो कुराले तपाईँको जीवनमा कुनै प्रभाव नपारोस् है। अनि हितोपदेश 28:13 पनि के भन्छ, आफ्ना पापहरू लुकाउने। हामी चाहिँ धेरैचोटि हाम्रा पापहरू लुकाइराखेका हुन्छौँ, तर हामीले लुकाउनु हुँदैन। अनि त्यो स्त्रीसँग जोडिने चाहिँ के हुन्छ अरे, त्यो दुवै एउटै हुन्छन् हैन। किनकि वेश्यासँग जोडिने त्यससँग शरीरमा एउटै हुन्छ। मत्तीको पुस्तक उत्पत्ति 2 हामीले त्यो माथि पढ्यौँ अघि 2:24 त्यस पछाडि मत्ती 19:5 पदमा पनि तपाईँले पाउनुहुन्छ त्यसलाई कि मान्छे जब व्यभिचार गर्छ त्यो शरीरसँग एउटै हुन्छ भन्ने कुरा। मत्ती त्यसै गरी एफिसीको पुस्तक 5 अध्याय 31 पदमा तपाईँले शरीरमा एउटै हुन्छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ। अब हामीले यति कुरा जानिसकेपछि हामी धेरैचोटि हटी हुन्छौँ। हामीले यो शरीरको व्यभिचार हो, यो चाहिँ शारीरिक व्यभिचार हो। शारीरिक व्यभिचार गर्नुभन्दा पहिला मान्छेले सोचमा, विचारमा, आँखाले देख्छ अनि सोच विचार गर्ने, जान्ने, त्यसको बारेमा थुप्रो कुराहरू हुन्छ त्यहाँभित्र। त्यसले प्राणमा व्यभिचार गर्छ, त्यो प्राणमा व्यभिचार गरिसकेको कुरा चाहिँ नि शरीरमा देखा पर्छ प्रियहरू। हुनसक्छ तपाईँले आत्माको व्यभिचार गर्दाखेरि तपाईँलाई हालैमा अप्ठ्यारो नपर्ला, तर तपाईँका पुस्ताहरूलाई अप्ठ्यारो पर्छ, तपाईँलाई मृत्यु पछाडि अप्ठ्यारो पर्छ। अनि परमेश्वरलाई धोका दिएको कारणले गर्दाखेरि, किनकि परमेश्वरलाई बाहेक अरू कुनै कुरालाई पुज्नु भनेको चाहिँ आत्मिक व्यभिचार गर्नु हो। मैले फर्स्ट लेभलमा भयो भनिसकेको छु। प्राणको व्यभिचार, जब तपाईँले प्राणको व्यभिचार गर्नुहुन्छ, प्राणको व्यभिचार गरेपछि तपाईँको परिवारलाई थाहा नहोला, परमेश्वरले जान्नुहुन्छ त्यो कुरा।
र तपाईँ आफैलाई पनि फरक नपर्ला, तर कुनै न कुनै दिन तपाईँ त्यो रिजेक्सनबाट जाँदै गर्दाखेरि एक दिन तपाईँ फर्स्ट हुन्छ अनि तपाईँलाई त्यो परमेश्वरबाट त्यसलाई टाढा बनाएर लैजान्छ। अनि एक दिन शरीरमा देखा पर्छ अनि तपाईँको परिवारमा विस्फोटन हुन्छ, परिवारमा थुप्रो कुराहरू अशान्ति ल्याएर आउँछ। त्यो कुराले प्राणको व्यभिचारले तपाईँको परिवारलाई थाहा छैन, तपाईँ आफै भित्रभित्रै गलिराख्नु भएको छ, तपाईँलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ र शैतानलाई पनि थाहा छ है तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा। अनि त्यो कारणले गर्दाखेरि प्राणको व्यभिचार, आत्माको व्यभिचार तपाईँको परिवारलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुन्छ अनि परमेश्वरलाई थाहा हुन्छ। अनि शारीरिक व्यभिचार चाहिँ सबैलाई थाहा हुने कुरा हो, त्यो तपाईँलाई पनि थाहा हुन्छ, तपाईँको फ्यामिलीलाई त एक दिन थाहा नहोला, कुनै दिन कति दिन लुकाएर राख्नुहुन्छ, एक दिन थाहा हुन्छ। थाहा भयो भने ठुलो अशान्ति फैलिएर आउँछ घरमा। परमेश्वरलाई थाहा हुन्छ त्यो कुरा। शारीरिक व्यभिचार तपाईँले आफ्नो श्रीमती, आफ्नो श्रीमान बाट बाहिर गर्नुहुन्छ या त विवाह नगर्दै तपाईँले शारीरिक सम्बन्ध कसैसँग राख्नुहुन्छ, त्यो तपाईँको व्यभिचार गर्ने छ। त्यो व्यभिचार चाहिँ शैतानले पनि देख्छ, तपाईँलाई पनि थाहा छ, परमेश्वरलाई पनि थाहा छ। त्यो अनाज्ञाकारिता हो। त्यस्तो अनाज्ञाकारिता काम हामीले गरिराखेका छौँ भनेदेखि नि प्रियहरू, हामी अहिले नै सुध्रिनु आवश्यकता छ। हामीले पश्चाताप गरौँ। परमेश्वरले पश्चाताप गर्ने हरेकलाई प्रेम गर्नुहुन्छ। हामीहरू हटी नहौँ। जब हामी हटी हुन्छौँ नि, परमेश्वरको कृपाबाट हामी टाढा हुन्छौँ। प्रिय, हितोपदेशको पुस्तक 28 अध्याय 13 पदले भन्छ, आफ्ना पापहरू लुकाउनेले उन्नति हुँदैन, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ, त्याग्छ, त्यसले कृपा पाउँछ। आमेन। आज तपाईँ र म त्यो खालको समयमा, सिचुएसनबाट जाँदैछौँ भनेदेखिलाई आज पश्चाताप गरौँ, आज प्रभुसँग फर्केर आउँ। आफ्ना पापहरू लुकाउने होइन, तर प्रभुसँग भनौँ, प्रभु मेरो पाप, मेरा अधर्महरूलाई क्षमा गर। जाने अन्जानमा हामीले थुप्रो अधर्महरू गरिराखेका हुन्छौँ। यो पाप, अपराध, अधर्मका पनि छुट्टै छुट्टै लेभल, छुट्टै छुट्टै पोइन्टहरू हुन्छन् है। जस्तो भजन सङ्ग्रहको पुस्तक दाउदले पश्चाताप कसरी गर्छन्? दाउदले 32:5 हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ परमेश्वर दाउदले यसो भनेर पश्चाताप गरेका छन्, तब मैले आफ्ना पापहरू तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरा अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरा पापको दोष क्षमा गर्नुभयो। अनि तपाईँ र म पाप क्षमा गरौँ अनि परमेश्वरमा पश्चाताप गरौँ, प्रभुको नजिक आउँ। उहाँले पक्कै तपाईँ मलाई क्षमा गर्नुहुनेछ, किनभने परमेश्वरले हामीलाई आफ्नो मोल तिरिन छुट्याइकन ल्याउनु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको महिमाको निम्ति बनाइएका हौँ। पहिलो कोरिन्थी 6 अध्याय त्यसको 20 पद यस्तो लेखेको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। आज परमेश्वरको महिमा गर्नुहोस् तपाईँको शरीरमा। त्यो प्राणले खालि आँखाले देख्यो, त्यो पनि त्यो केटी राम्रो, त्यो केटा राम्रो, त्यो मान्छे राम्रो, त्यो सबै कुरा राम्रो, त्यो सबै कुरा राम्रो भनेर नहिँड्नुहोस् प्रियहरू, नहिँड्नुहोस् तपाईँ। त्यो मनमा पनि बेकारको कुराहरू, फाल्तु कुराहरू सोचेर नहिँड्नुहोस्। तपाईँले के सोच्दै हुनुहुन्छ यो समयमा? बरु परमेश्वरको कुराहरू हेर्नुहोस्, स्वर्गका कुराहरू हेर्नुहोस् है, ईश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्नुहोस्। तपाईँले मनमा यो कुरा सोच्नुहोस् कि परमेश्वरको राज्यमा म कसरी अगाडि बढौँ, त्यो कुरालाई सोच्दै जानुहुन्छ भने जस्तो व्यभिचारको बारेमा तपाईँले प्राणमा गरेर पठाउनुहुन्छ तर शरीरमा देखा पर्छ एक दिन। त्यसै गरी ठिक एक्ज्याक्टली तपाईँले आत्मामा, प्राणमा तपाईँले शारीरिक कुराहरू होइन, आत्माका कुराहरू खोज्नुहोस्, राज्यका कुराहरू खोज्नुहोस्। त्यो एक दिन एक दिन स्वर्गमा, पृथ्वीमा तपाईँको जीवनमा देखा पर्छै पर्छ प्रियहरू। त्यस कारण हामीले पश्चाताप गरौँ, फर्कौँ र हाम्रो शरीरबाट परमेश्वरलाई महिमा गर्नुपर्छ। हाम्रो शरीर चाहिँ व्यभिचारको निम्ति होइन, परमप्रभुको निम्ति हो। किनकि परमेश्वरमाथि हाम्रा पापहरू स्वीकार गऱ्यौँ भने परमेश्वरले निश्चय नै आशिष दिनुहुनेछ। अनि तपाईँहरूलाई धन्यवाद। आजको वचनबाट तपाईँलाई फेरि आशिष मिलेको होस्। Thank you. God bless you.